Hello and welcome to another video. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेप्से चाहिँ आउने दिनमा चाहिँ कुन लेभलसम्म पुग्न सक्छ र कुन लेभलबाट चाहिँ यसमा चाहिँ मेजर करेक्सनहरू चाहिँ आउन सक्छ भन्ने बारेमा कुरा गर्छु। र फर्स्टमा चाहिँ हामीले चाहिँ यसको आजको चार्ट हेर्ने हो भने आज चाहिँ यहाँनिर नेप्सेले चाहिँ एउटा राम्रो खालको क्यान्डल फर्मेसन गरेको छ। आज एउटा बुलिस माराबुजु टाइपको क्यान्डल फर्मेसन भएको छ र 2.63% ले बढेको छ। र भोल्युम हेर्ने हो भने आज चाहिँ बढ्दाखेरि भोल्युम पनि एकदमै राम्रो आएको छ, 12.95 बिलियनको चाहिँ यहाँ भोल्युम आएको छ। अब हामीले चाहिँ नेप्सेको चाहिँ एउटा लङ टर्मको र सर्ट टर्मको टार्गेट निकाल्ने हो भने यसको लागि चाहिँ हामीले यसको लङ टर्मको चार्ट हेर्नुपर्छ। यसले चाहिँ अघिल्लो बुल मार्केटमा चाहिँ लगभग यो 3200 को लेभलमा टप लगाएको थियो। त्यसपछि यसमा एउटा करेक्सन आयो। करेक्सन आउँदाखेरि यसमा कम्प्लेक्स टाइपको स्ट्रक्चरमा चाहिँ करेक्सन आएको छ WXYXZ गरेर। र यो WXYXZ गरेर जुन करेक्सन आउँछ यो आउँदाखेरि चाहिँ डब्लु वेभको लागि डाउन आउँदाखेरि थ्री वेभमा मुभ हुन्छ, त्यसै गरी एक्सको लागि पनि थ्री वेभमा र वाइ वेभको लागि डाउन आउँदाखेरि पनि थ्री वेभमा मुभ हुन्छ। त्यसै गरी जुन यो एउटा यक्स वेभ हुन्छ यसको लागि जाँदा नि थ्री वेभमा जान्छ र जेड वेभको लागि मुभ हुँदाखेरि जेड वेभमा चाहिँ कुनै कुनै बेला चाहिँ यसरी ट्रायङ्गल चाहिँ फर्मेसन हुने गर्छ। र हामीले नेप्सेको चार्टमा चाहिँ यहीवाला प्याटर्न चाहिँ फर्म भएको देख्न सक्छौँ। यहाँनिर एबिसी गरेर डब्लु वेभको लागि डाउन आयो, एबिसी गरेर एक्स, एबिसी गरेर वाइ, फेरि एबिसी गरेर एक्स र जेड वेभको लागि डाउन आउँदा चाहिँ एबिसिडिई गरेर यहाँनिर साइडवेज टाइपले यहाँनिर ट्रायङ्गल फर्मेसन भयो र ओभरअल जुन एउटा बियर मार्केट हुन्छ यो चाहिँ लगभग यो 1950को लेभलतिर कम्प्लिट भयो। यो लेभलमा चाहिँ एउटा बियर मार्केट कम्प्लिट भइसकेपछि त्यसपछि एउटा बुल मार्केटको लागि यहाँनिर अहिले जाँदैछ। र यहाँबाट हामीले काउन्ट गरेर हेर्ने हो भने यसले यो लेभलमा करेक्सन कम्प्लिट गरेपछि first second third fourth fifth गरेर एउटा इम्पल्सिभ वेभ यहाँनिर फर्मेसन गर्यो र यो ओभरअल फाइभ वेभको मुभमेन्ट भनेको एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। नेप्सेले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरिसकेको छ र जुन हायर डिग्रीको सेकेन्ड वेभ हुन्छ यसको लागि डाउन आयो र हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट भइसक्यो। र अहिलेको यसको अब नेक्स्ट टार्गेट भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हो। अब यो हायर डिग्रीको थर्ड वेभको टार्गेट निकाल्नको लागि चाहिँ हामीले trend base fib extension use गर्न सक्छौँ र हामीले यसलाई फर्स्ट वेभदेखि यो सेकेन्ड वेभमा लगाएपछि यसको 1.618को टार्गेट आउँछ। यो भनेको लगभग यो 4220को लेभल हो। जेनरली थर्ड वेभ जाँदाखेरि यो 1.618को लेभलसम्म एक्सटेन्ड भएर जाने गर्छ र यो चाहिँ 4220को लेभलमा पुग्छ। अब यो वाला टार्गेट चाहिँ सर्ट टर्ममा पुग्ने टार्गेट होइन। यो 4220को लेभलमा जाँदाखेरि पनि यहाँनिर first second third fourth fifth भएर यसरी जाने गर्छ। यो डाइरेक्टली यही लेभलबाट सिधै यसरी बढेर जाने चाहिँ गर्दैन। र अहिले चाहिँ हामीहरूलाई नेप्से चाहिँ यो 4220को लेभलमा पुग्दैन कि जस्तो लाग्छ, तर जब नेप्से चाहिँ बिस्तारै बिस्तारै माथिल्लो लेभलमा हायर हाई र हायर लोको सिरिजहरू फर्म गर्दै जान्छ त्यसपछि जुन यो एउटा 4220को टार्गेट छ यो पनि हामीहरूलाई चाहिँ एउटा कमन टार्गेटै लाग्छ। र अब हामीले चाहिँ नेप्सेको चाहिँ एउटा सर्ट टर्मको लागि टार्गेट हेर्ने हो भने चाहिँ हामीले चाहिँ यसको जुन अहिले यहाँनिर इन्टर्नल वेभहरू फर्म भइरहेको छ यसलाई हेर्न सक्छौँ। यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भएपछि एज अ लिडिङ डायगोनल यहाँनिर स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि स्मलर डिग्रीको सेकेन्ड वेभ र अहिले चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र स्मलर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 3150को लेभलमा छ। यो लेभलमा स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट हुनसक्छ, त्यसपछि एउटा फेरि फोर्थ वेभको करेक्सन आउँछ र फाइनल्ली फेरि यो एउटा फिफ्थ वेभको लागि जान्छ। र यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 3300को लेभलदेखि 3500को लेभलमा छ। यो लेभलमा पुगेपछि एउटा स्मलर डिग्रीको यहाँनिर ओभरअल जुन फाइभ वेभको मुभ हुन्छ यो चाहिँ यहाँ कम्प्लिट हुन्छ र यसलाई पनि हामीले पछि चाहिँ यसरी 1 2को सेटअपमा चाहिँ यसरी काउन्ट गर्न सक्छौँ। र यहाँनिर फेरि 1 2को सेटअप फर्मेसन भएपछि थर्ड अफ थर्डको लागि मुभ हुन्छ, फेरि फोर्थ वेभको लागि करेक्सन आउँछ र फेरि फिफ्थ वेभको लागि जाने गर्छ। र अब चाहिँ हामीले चाहिँ इलियट वेभको चाहिँ चार्ट फर्मेसन र साइकोलोजीको बारेमा कुरा गर्ने हो भने जेनरली प्राइस बढ्दाखेरि चाहिँ फाइभ वेभमा चाहिँ मुभ हुने गर्छ। First second third fourth fifth गरेर चाहिँ मार्केट यसरी बढ्ने गर्छ र एबिसी गरेर डाउन आउने गर्छ। र यो first second third fourth fifth गरेर जाँदाखेरि पनि सेकेन्ड वेभ र फोर्थ वेभ भनेको चाहिँ एउटा करेक्टिभ वेभ हो। यहाँनिर चाहिँ सेकेन्ड वेभ र फोर्थ वेभमा चाहिँ करेक्सन आउने गर्छ, तर यो फर्स्ट वेभ थर्ड वेभ र फिफ्थ वेभ चाहिँ बढ्ने गर्छ। नेप्सेले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरिसक्यो, त्यसपछि यो सेकेन्ड वेभ पनि कम्प्लिट गरिसक्यो र अहिले यो थर्ड वेभको लागि जाँदैछ। र थर्ड वेभ भनेको चाहिँ लङ्गेस्ट र स्ट्रङ्गेस्ट टाइपको वेभ हुने गर्छ। थर्ड वेभको चाहिँ जब एउटा मिड लेभलमा पुग्छ, यो लेभलमा पुगिसकेपछि चाहिँ इन्भेस्टरहरूको साइकोलोजीमा चाहिँ अब चाहिँ फेरि यहाँनिर बुल मार्केट सुरु भयो भन्ने लाग्छ र त्यसपछि यो मिड लेभलमा पुगिसकेपछि धेरै जस्तो इन्भेस्टरहरूले चाहिँ जोइन गर्ने गर्छन् र त्यही अनुसार यहाँनिर भोल्युम पनि बढ्ने गर्छ र त्यही कारणले गर्दा चाहिँ थर्ड वेभ चाहिँ एक्सटेन्ड भएर एकदमै लङ्गेस्ट टाइपको चाहिँ वेभ हुन जान्छ।
र एउटा जुन फोर्थ वेभको करेक्सन हुन्छ, फोर्थ वेभको करेक्सन चाहिँ अलिकति साइडवेज टाइपको करेक्सन हुन्छ। किन भन्दाखेरि थर्ड वेभ कम्प्लिट भएपछि जुन एउटा करेक्सन आउँछ, त्यो करेक्सन आउँदाखेरि चाहिँ इन्भेस्टरहरूको साइकोलोजी चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा लामो समयको बुल मार्केट पछिको जुन डाउनफल छ त्यसलाई चाहिँ उनीहरूले एउटा पुल ब्याकको अपर्च्युनिटीको रूपमा लिन्छन् र त्यही कारणले गर्दा यो लेभलमा चाहिँ एकदम एकुमुलेट हुने गर्छ र एउटा साइडवेज टाइपको चाहिँ करेक्सन आउने गर्छ। सेकेन्ड वेभको डाउन चाहिँ अलिकति सार्प टाइपको डाउनफल हुन्छ भने फोर्थ वेभको करेक्सन भनेको चाहिँ हल्का साइडवेज टाइपले जाने गर्छ र अलिकति फोर्थ वेभको करेक्सनले टाइम लिने गर्छ। र जब एउटा मार्केट चाहिँ फिफ्थ वेभको लागि मुभ हुन्छ, फिफ्थ वेभको लागि जाँदाखेरि चाहिँ इन्डिकेटरहरूले चाहिँ हल्का यहाँनिर डाइभर्जेन्स चाहिँ सो गरिरहेको हुन्छ र फिफ्थ वेभ भनेको चाहिँ एउटा फाइनल पुस हो जुन माथिल्लो प्राइसको लागि, र यो चाहिँ धेरै जस्तो वेभ थ्रीभन्दा माथि नै जाने गर्छ। र जब मार्केट चाहिँ एउटा फिफ्थ वेभको लागि जान्छ त्यो बेला चाहिँ एउटा जुन न्युज हुन्छ त्यो चाहिँ युनिभर्सल्ली नै पोजिटिभ हुन्छ र धेरै जस्तो एभरेज इन्भेस्टरहरूले चाहिँ यही फिफ्थ वेभमा चाहिँ किन्ने गर्छन्, किनकि यो बेला चाहिँ एकदमै मार्केट चाहिँ बुलिस भएको जस्तो देखिन्छ र यो लेभलमा एभरेज इन्भेस्टरहरूले किन्ने गर्छन् र त्यसपछि फेरि एउटा राम्रो खालको चाहिँ डाउनफल आउँछ एबिसी गरेर। त्यही कारणले तपाईँहरूले चाहिँ जुन एउटा राम्रो खालको पुलब्याक हुन्छ यो सेकेन्ड वेभको, फोर्थ वेभको, यस्तो लेभलमा चाहिँ राम्रो खालको चाहिँ अपर्च्युनिटी लिएर यस्तो लेभलमा चाहिँ बाई गरेर त्यसपछि यो टप लेभलमा चाहिँ बेच्ने गर्नुहोला। अब जुन यो इलियट वेभको वेभ फर्मेसन हुन्छ first second third fourth fifth गर्दै, यो चाहिँ मार्केटमा चाहिँ रिपिट भइराख्ने गर्छ। मार्केट बढ्दाखेरि सधैँ यसरी फाइभ वेभमा बढ्ने गर्छ भने घट्दाखेरि चाहिँ एबिसी गरेर यसै गरी घट्ने गर्छ। र यो चाहिँ एउटा मास इन्भेस्टरको साइकोलोजीले गर्दाखेरि चाहिँ यस्तो खालको प्याटर्नहरू चाहिँ जेनरली फर्म भइराख्ने गर्छ र यही अनुसार चाहिँ मार्केट चाहिँ जाने गर्छ। हामीले अघिल्लो बुल मार्केटतिर पनि हेर्न सक्छौँ कि मार्केट बढ्दाखेरि यसरी first second third fourth fifth गरेर फाइभ वेभमा बढेको थियो र अझ हामीले अघिल्लो हिस्ट्रीहरू हेर्ने हो भने पनि सधैँ मार्केट चाहिँ यसरी फाइभ वेभमै बढ्ने गर्छ र थ्री वेभमा चाहिँ डाउन आउने गर्छ। आउने दिनमा के गरी सानोतिनो नेगेटिभ न्युज आउँछ भने पनि त्यसले जुन एउटा मार्केटको प्रेसर हुन्छ, यदि यो एकदमै फास्ट बढिरहेको थियो भने त्यो अलिकति यहाँनिर बिस्तारो मात्र बढ्न सक्छ या अलिकति सर्ट टर्मको लागि मात्र करेक्सन आउन सक्छ। तर जुन एउटा ओभरअल ट्रेन्ड थियो त्यो ओभरअल ट्रेन्डमा जानुपर्ने टार्गेटलाई चाहिँ एकैचोटि इफेक्ट गरिहाल्दैन। र अहिलेको लागि चाहिँ यो सिनेरियो चाहिँ एकदमै मोस्ट प्रोबेबल टाइपको सिनेरियोमा छ र तपाईँहरूले यसको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एउटा एजुकेसनल पर्पजको लागि यो भिडियो बनाएको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।